विधा भन्ने बित्तिकै यहाँबाट चलन चल्तीमा आएका होइन, हाम्रो परम्परागत छन्, जस्तै अब कविता, गजल, मुक्तक त लेख्दै आउँदै गरेको हो, सबैले लेख्छन् र कथा पनि लेख्छन्। अहिले आएर नेपालको माटोमा धेरै विधाहरू जन्मिएका छन्, जस्तै सुसेली, खोरिया, चारू, साइनो, झर, पञ्चाङ्ग, कोपिला, आगो, षड्ऋतु लगायत थुप्रै थुप्रै नयाँ विधालाई पनि मैले लेख्ने र जाने नजाने पनि लयात्मक गर्ने कोसिस गर्दै आएको छु। जस्तै अब यहाँ कोपिला पनि मैले यहाँ तयारी पारिरहेको छु होइन। यस्तै यस्तै सबै त अब छोटो आधी घन्टाको कार्यक्रममा सबै विधाहरू वाचन गर्न सम्भव छैन, तैपनि केही विधाहरू मैले वाचनको लागि तयारी पारेको छु सर।
त्यस्तै यहाँका काव्यहरू 7वटा पुस्तकहरू प्रकाशन भएका छन् र वास्तवमा यहाँको वैचारिक पक्ष हेर्दा चाहिँ एकाथरीले चाहिँ यो साहित्य लेखनमा विचार राख्नै हुँदैन। विचार लेख्नेहरू त नारा लेख्छन्, त्यो त कुनै पार्टीहरूले लेख्दै जालान्, पार्टीका कार्यकर्ताहरूले लेख्ने विषय हो। साहित्य लेखनमा लाग्ने स्रष्टा कविहरूले त भाव प्रधान बनाएर लेख्ने हो, भाव प्रधान हुन्छ, भाव लेख्ने हो, विचार पछि आउनु हुँदैन भन्ने एकाथरीको भनाइ छ। के भन्नुहुन्छ यसमा?
हो, साहित्यकारले धेरै जसोले चाहिँ आफ्नै भोगेका कुराहरू र जे आफ्नो भाव आउँछ तुरुन्तै शब्दमा रूपान्तरण गरेर लेख्ने चलन छ। यो राजनीतिका झैँ त्यसरी चाहिँ नि हामी प्राय गरेर म चाहिँ लेख्दिनँ पनि, प्राय गरेर कसै कसैले लेख्लान्। यो भावहरू चाहिँ जतिखेर आउँछ, जस्तै अब पीडाको बेलामा पीडादायक हामीले चाहिँ लेख्छौँ भनेदेखि कुनै बेला चाहिँ हामीले कुनै घटना घट्यो भने घटनालाई पनि हामीले शब्दमा चाहिँ कवितामा रूपान्तरण गर्छौँ। त्यस्तै हामीले जे देख्छौँ त्यही लेख्छौँ। कुनै एकान्त समयमा कुनै आफ्नो आफ्नो किसिमको चाहिँ कविता सिर्जना रच्न पर्ने समय पनि हुन्छ। त्यसले गर्दाखेरिमा हामी जे आउँछ त्यही नै हामी शब्दमा उतारिहाल्छौँ।
भाव बिना त कविता हुँदै हुँदैन, भाव नै प्रधान हो।
भावै भावै प्रधान।
तर भावमा डुब्दा डुब्दै विचार भएन भने त फेरि पौरिने त विचारले हो नि, विचारले पौरिएर उत्रिने हो। विचार केही पनि छैन भने त्यो अघि त हजुरले के भन्नुभएको थियो, अपाङ्गता, दृष्टिविहीन भनौँ न, अन्ध नभनौँ, साहित्यमा त भन्न पाइन्छ। दृष्टिविहीन जस्तो हुन पुग्छ, गन्तव्यहीन हुन पुग्ला, विचारले बाटो देखाउने होला, विचार मुस्कुराउनु पर्ला कि नपर्ला भावभित्र कलात्मक ढङ्गले त आउनु पर्ला नि त, सोझै नारा पो ल्याउन भएन।
धन्यवाद सर। भाव भन्ने बित्तिकै हामीले कविता लामो या छोटो जस्तै हुनसक्छ। दुई पङ्क्ति मात्रै किन नहोस्, त्यहाँ भाव भएकै हुन्छ र त्यहाँ केही न केही कथा वस्तुहरू भएकै हुन्छ। लगभग हामी नर्मल्ली हामीले साधारणतया 5-6 श्लोक त हामीले कविता लेखेकै हुन्छौँ, त्यसमा एउटा कथा बनेको हुन्छ होइन। त्यो अधुरो त हामी छोड्दै छोड्दैनौँ हामीले।
त्यही एक प्रकारको विचार पनि बन्न जान्छ।
त्यही विचारलाई नै, त्यही भाव जे आएको छ त्यसलाई नै हामीले त्यही नै सुरुदेखि अन्त्यसम्म एउटा कथाको रूपमा सुन्न लायक रोचकको रूपमा त्यो सुनिसकेपछि केही न केही सन्देश जाओस्, फाइदा होस् पाठकहरूलाई भनेर नि हामी साहित्यकारहरूले त्यो भावलाई अधुरो छोड्दैनौँ कि भाव पुरा गरेर हामीले तयार पारेका हुन्छौँ सर।
एउटा रचना सुनौ।
यसमा तयार गरेको तेर्सो गरेको, यसलाई तेर्सो गर्नुपर्छ, जुम गर्नुपर्छ। धन्यवाद। मैले कोपिलामा पनि कलम चलाउने गरेको छु र कोपिलाका प्रवर्तक हुनुहुन्छ गिरिराज डल्लाकोटीज्यू। र कोपिला 3 पङ्क्तिमा लेखिन्छ। पहिलो पङ्क्तिलाई पात भनिन्छ, दोस्रोलाई पनि पात भनिन्छ भने तेस्रो पङ्क्तिलाई के अरे पहिलो र तेस्रोलाई पात भनिन्छ भने दोस्रो पङ्क्तिलाई मुना भन्ने गरिएको छ। सैद्धान्तिक पक्ष मैले यति नै जानकारी गराएँ र यो कोपिला भजनको लागि मैले तयार पारेको छु। यसरी सुरु हुन्छ। सरस्वती पूजा गरे विद्या मिल्दछ, सरस्वती पूजा गरे विद्या मिल्दछ, दर्शन गर्न चाहे नित्य मिल्छ है। सरस्वती पूजा गरे विद्या मिल्छ है, सरस्वती पूजा गरे विद्या मिल्छ है।
दर्शन गर्न चाहे नित्य मिल्छ उनैको साधना सधैँ गरौँला, उनैको साधना सधैँ गरौँला। सरस्वती भजन जल्दै गाउँला, हरि हरि सरस्वती भजन जहिले गाउँला। लक्ष्मीको ध्यान गरी थैली भर्नेछ, लक्ष्मीको ध्यान गरी थैली भर्नेछ, त्यही धन दान गरी स्वर्ग तर्नेछ। जाँदाखेरि लाने पाप धर्मै हो, जाँदाखेरि लाने पाप धर्मै हो, जे जे लान मन छ आफ्नै कर्म हो, हरि हरि जे जे लान मन छ आफ्नै कर्म हो। शिवजीको पूजा गरे बासा वैकुण्ठ, शिवजीको पूजा गरे बासा वैकुण्ठ, सधैँ उनको ध्यान गरे आशा वैकुण्ठ। हत्या हिंसा नगर्न है हत्या हिंसा नगरौँ उनकै भर परौँ, हत्या हिंसा नगरौँ उनकै भर परौँ, धर्म मात्रै गरेर वैकुण्ठ सरौँ, हरि हरि धर्म मात्रै गरेर वैकुण्ठ सरौँ। सूर्यको पूजा गरे मोती पाइन्छ, सूर्यको पूजा गरे मोती पाइन्छ, चन्द्रमा पूजा गरे ज्योति पाइन्छ। पूजा आज प्रार्थना सक्दो गरौँ है, पूजा आज प्रार्थना सक्दो गरौँ है, स्वर्ग जाने बाटो खुला गरौँ है, हरि हरि स्वर्ग जाने बाटो खुला गरौँ है। पृथ्वी माता हुन् शान्ति पाइन्छ, पृथ्वी माता हुन् शान्ति पाइन्छ, वातावरण जोगाए बाँच्न पाइन्छ। पृथ्वी माता हुन् शान्ति चाहिन्छ, पृथ्वी माता हुन् शान्ति चाहिन्छ, वातावरण जोगाए बाँच्न पाइन्छ। पशु पक्षी वनस्पति हामी जोगाउँ, पशु पक्षी वनस्पति हामी जोगाउँ, भूगोलका प्राणी सारा बचाउँ, पशु पक्षी वनस्पति हामी जोगाउँ, पशु पक्षी वनस्पति हामी जोगाउँ, भूगोलका प्राणी सारा बचाउँ, हरि हरि भूगोलका प्राणी सारा बचाउँ, हरि हरि भूगोलका प्राणी सारा बचाउँ। धन्यवाद।
यहाँको यो प्रकृति प्रेमी भजन सुनियो, यहाँका लोक छन्दमा आधारित कविताहरू धेरै सुनियो। शास्त्रीय छन्दमा यहाँ लेख्नुहुन्छ कि लेख्नुहुन्न?
धन्यवाद सर। शास्त्रीय छन्दमा मैले अहिलेसम्म कलम चलाएको छैन र मलाई मनपर्छ, शास्त्रीय छन्दको कविताहरू मनपर्छ र यो शास्त्रीय छन्दमा मैले अहिलेसम्म कलम चलाएकै छैन, साधना गरेकै छैन। त्यसको लागि म माफी माग्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूबाट पनि, किनभने एउटै मान्छेले कथा पनि अनि त्यस्तै गरेर चाहिँ नाटक पनि सबै विधाहरू सम्भव हुँदैन।
साहित्यका सबै सबै विधामा लेख्न सम्भव हुन्छ।
त्यो भ्याएसम्म पछि पछि भविष्यमा गरिएला छुट्टै, त्यतिखेरसम्मले बताउला। अहिले हालैमा शास्त्रीय छन्दतिर कलम चलाएको छैन। धन्यवाद।
अब हामी कार्यक्रमको अन्ततिर आइयो र श्रोताहरूलाई तपाईँले यो रेडियो भोटेओडार मार्फत केही भन्नुहुन्छ कि?
धन्यवाद सर। सर्वप्रथम त कुशल कार्यक्रम सञ्चालक आदरणीय साहित्यकार बासु थापाज्यू, उहाँ आफै पनि महाकाव्यकार हुनुहुन्छ यहाँ यस्तो महाकाव्यकारको अगाडि मैले त के नै गर्न सक्छु र यहाँबाट केही धेरै कुरा सिक्नु परेको छ। म के भन्न चाहन्छु भनेदेखि हामी स्रष्टा र सञ्चार भनेको नङ र मासुको सम्बन्ध रहेको छ। अहिले नेपालमा आएर आजभन्दा 50-60 वर्ष पहिला मैले 7वटा कृति प्रकाशन गरेको भए सायद यो कृतिले आफ्नो लगानी उठाइसक्थ्यो र केही रोजीरोटीको पनि व्यवस्थापन हुन्थ्यो स्रष्टाहरूलाई। अहिले यो प्रविधिको विकासले गर्दा हाम्रा पुस्तकहरू बजारमा बिक्री भएका छैनन्, पाठकहरू कमै मात्रामा हुन्छन् र यो अहिले हुँदाहुँदै पछि गएर यो इलेक्ट्रोनिक लाइब्रेरी अथवा विद्युतीय पुस्तकालयको पनि अब विकास हुँदै गएको छ र यसले अब चाहिँ हामीलाई पुस्तकहरू बिक्री वितरण गर्नको लागि हामीलाई समस्या आउँछ। र अहिले हाम्रो मेन भनेको एउटा सञ्चार हो। सञ्चार मध्येबाट पनि रेडियो भनेको सामान्य सामान्य निम्न वर्गको व्यक्तिले पनि मोबाइलबाट या रेडियोबाट सस्तो मूल्यमा पैसा खर्चै नगरिकन सुन्न पाउने भएको हुनाले यो रेडियो भोटेओडार 90.8 मेगाहर्जले म जस्ता स्रष्टाहरूका रचनाहरू विश्वव्यापी गरिदिएकोमा म रेडियो भोटेओडारप्रति र हाम्रा आदरणीय कार्यक्रम सञ्चालक बासु थापाप्रति पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी म जस्ता स्रष्टाहरूलाई पालो पालो गरेर धेरै स्रष्टाहरूलाई लिएर आएर यसरी अन्तर्वार्ता लगाउने अथवा वाचन गर्न लगाउने यस्तो किसिमको कार्यक्रम निरन्तरता भइरहोस्, पक्कै पनि हुनेछ। र म एउटा सुझाव दिन के चाहन्छु भनेदेखि रेडियोले पनि हप्ताको एकचोटि साहित्यिक कार्यक्रम गरोस् र गर्दै आइरहेको पनि थियो, विभिन्न प्राविधिक कारणवश बिचमा रोकिनु गयो र अहिले यहाँ स्टेसन म्यानेजरै साहित्यकार आफै साहित्यकार भएको हुनाले पक्कै पनि भविष्यमा छिट्टै नै एउटा साहित्यिक कार्यक्रम केही नभए हप्ताको एकचोटि कार्यक्रम हुनेछ भन्ने मैले आशा लिएको छु, सुझाव दिन चाहेँ। र यदि साहित्यकारहरूलाई हामीले प्रत्यक्ष रूपमा यसै गरी ल्याएर अन्तर्वार्ता पनि लिएर पनि हामीले कार्यक्रम फेरि पटक पटक प्रसारण गर्ने अवसर पक्कै मिल्नेछ र हुनेछ यो कार्यक्रम। भने हामीले फोनबाट पनि साहित्यिक कार्यक्रमबाट विश्वभरिका नेपाली साहित्यकारहरूलाई जोडेर लाइभ प्रत्यक्ष प्रसारण गरिदिन पनि मैले अनुरोध गरेँ। साहित्य भविष्यमा गर्छ कि जस्तो लागेको छ। धन्यवाद सर।
धन्यवाद। कर्मदा सिर्जना मञ्चका कार्यवाहक अध्यक्ष, 7वटा पुस्तकका सर्जक आज हामीसँग हुनुहुन्थ्यो लक्ष्मीप्रसाद मिश्र। अतिथिको रूपमा मैले यहाँ बोलाएको थिएँ। कार्यक्रम साहित्य दर्पणमा यहाँ आएर उहाँले आफ्ना कृतिका महत्त्वपूर्ण कविताहरू, सामाजिक यथार्थ, सामाजिक विकृतिका बारेमा, भुइँ मान्छेका बारेमा लेखिएका कविताहरू, रचनाहरू यहाँले पस्कनुभयो। समाजलाई ठुलो गुण लगाइसक्नु भएको छ। यहाँका कृतिहरू अहिले तत्कालका लागि यो समाजमा ठुलो उपलब्धि, तत्कालै अर्थव्यवस्था नहुन नसक्ला, तर भविष्यमा यिनले कालजयी बनाउने छन्, तपाईँको जीवनलाई नै कालजयी बनाउने छन्, तपाईँका सन्ततिलाई सम्झिरहने स्थितिमा पुर्याउने छन्। यति भन्दै बिदा हुने बेला भएको छ। रेडियो भोटेओडार 90.8 मेगाहर्ज सुनेर बसिरहनु भएको तमाम श्रोताहरूलाई म कार्यक्रम प्रस्तोता बासु थापा बिदा हुनु पूर्व प्रविधिमा साथ दिने प्रमिला रेग्मीलाई धन्यवाद दिँदै आजका अतिथि लक्ष्मीप्रसाद मिश्रज्यूलाई पनि विशेष विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।